यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। जय मसीह। अनि आज तपाईँ र म एकदमै महत्त्वपूर्ण एउटा विषयमा कुराकानी गर्न लागेका छौँ र तपाईँको बिचमा मैले यो अहिले नेपालमा जति पनि अहिले यो चलखेल देखिराखेका छौँ हामीले, यो माता भन्नेहरू विभिन्न हैन, बङ्गाली भाषा बोल्ने, हिन्दी भाषा बोल्ने, त्यसै गरिकन हातमा हतियार लिएर चाहिँ नाच्ने त्यस्ता त्यस्ता माताहरूलाई हामी देखिराखेका छौँ। यो विभिन्न किसिमका हरकतहरूबाट तपाईँ र मैले के कुरा जान्न सक्छौँ, के कुरा सिक्न सक्छौँ, के यो साँच्चै नै मान्छेलाई बचाउन सक्छन् यी कुराले, मान्छेलाई के उद्धार र मुक्ति दिन सक्छन् यी कुराले? आज तपाईँ र म यो विषयमा छलफल अनि कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ कुन विषयमा तपाईँ वचनहरू सुन्न चाहनुहुन्छ अथवा कुनै पनि विषयहरू तपाईँ को केही प्रश्नहरू जिज्ञासाहरू छन् भने पनि तपाईँले सजिलैसँग कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अथवा या मेरो नम्बरहरू म छोडिदिनेछु। मसँग फेसबुकमा पनि तपाईँ जोडिन सक्नुहुन्छ अनि तपाईँले वाट्सएपमा पनि तपाईँले मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र कुनै पनि प्रश्नहरू तपाईँसँग छन् भने, जिज्ञासाहरू छन् भने पनि तपाईँले राख्न सक्नुहुन्छ। र आजको विषयवस्तुतिर अगाडि बढौँ र विषयवस्तुतिर अगाडि बढ्नुभन्दा पहिले म केही यहाँ क्लिपहरू मैले तपाईँको बिचमा लिएर आएको छु। यो क्लिपहरूलाई तपाईँले हेर्नुहोला अनि मलाई चाहिँ एकदमै यो रमाइलोको लागि म हेर्ने गर्छु र यहाँबाट केही न केही कुराहरू चाहिँ तपाईँको बिचमा म लिएर आउने नै छु। हामी पहिला यो क्लिपहरूलाई हेर्नेछौँ।
दाजु नमस्कार। हजुरले यहाँ पूजा गर्दै गर्दा हजुरलाई थोरै कम्पन पनि आयो, हजुरले के महसुस गर्नुभयो यहाँ? के साँच्चै नै यहाँनिर पञ्चकन्या पाथिभरा माता विराजमान हुनुभएको हो?
हुनुहुन्छ, हुनुहुन्छ नि, हुनुहुन्छ। यसलाई कसै मिडियाले कसैले यसलाई खेलाची नगर्नु। यहाँ पञ्चकन्या काली माता हुनुहुन्छ, यहाँ शेष नागसँग बस्नुभएको छ, यहाँ नाग पनि हुनुहुन्छ, नाग नागिनी पनि हुनुहुन्छ यहाँ।
तपाईँ कहाँबाट उत्पन्न भएर यहाँ आइदिनु भयो? कसरी उत्पन्न भएर आउनुभयो यहाँ? हामी भन्दा मूर्खले हामीले देखेका छैनौँ अहिलेसम्म। यहाँ यस्तो भनेर हामीले देखेका छैनौँ। यहाँ त लास जलाउने त तपाईँ कहाँबाट उत्पन्न यसरी भएर आउनुभयो? भन्नुभयो, भन्नु पर्यो।
पक्कै पनि तपाईँले यो क्लिपहरू हेरिसक्नु भएपछि तपाईँले केही न केही कुराहरू चाहिँ तपाईँले यहाँनिर पाउनुभयो भन्ने कुरा चाहिँ मलाई लाग्छ। उहाँहरूको हरकतलाई हेर्दै गर्दाखेरि के यो कुनै ईश्वर हो र? ईश्वरको हरकत हो यो? यो होइन। किन भन्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ, हतियार देख्नुहुन्छ, अनि विभिन्न यो होइन चाहिँ तपाईँको त्यो उनीहरूको शरीरको त्यो हरकतहरू देखाइराखेको त्यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि दुष्टात्माबाट आएको कुराहरू, किनभने दुष्टात्माको हरकतहरू पनि हामीले त्यही किसिमको देख्न सक्छौँ होइन। चाहिँ हामीले विभिन्न मुभीहरूमा हामीले त्यो खालको कुराहरू चाहिँ देख्न सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँ र म यो कुरामा झुक्किनु हुँदैन कि यो कुराले चाहिँ तपाईँ र मेरो आत्माको लागि केही फाइदा पुग्छ, कहिले पनि यो कुरा हुन सक्दैन। अब तपाईलाई म बाइबलबाट केही खण्डहरू देखाउन चाहन्छु। बाइबलमा के भनिएको छ त है? यशैया 45:22 तपाईँले हेर्नुभयो भने उहाँ बाहेक कुनै पनि उद्धारकर्ता छैन भनेर लेखिएको छ। परमेश्वर बाहेक कुनै पनि उद्धारकर्ता यो संसारमा छैन है। कुनै पनि देवी देवताले, कुनै पनि यो खालको हरकत गर्ने व्यक्तिहरूले मान्छेलाई उद्धार र मुक्ति दिन कसैले पनि सक्दैनन्, किनभने उद्धारकर्ता चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हो भन्ने कुरा बाइबलले स्पष्ट भन्दछ। यशैया 46:7 पदमा हामीले हेऱ्यौँ भने तपाईँले त्यहाँनिर चाहिँ के को लागि चाहिँ त्यहाँ भिड जम्मा भएका छन् भन्दा त्यहाँनिर चाहिँ सर्प निस्किएको थियो। त्यहाँनिर चाहिँ कोही एकजना स्त्रीले चाहिँ सपना देख्नुभएको थियो। त्यहाँनिर चाहिँ होइन नाग छ, भगवान छ भन्ने कुरा उहाँले त्यो सपना देख्नुभयो। अब त्यो खाल्टो खनेपछि सर्प अवश्य पनि निस्किन्छ, ढुङ्गाको मुनितिर त अवश्य पनि सर्पहरू बस्छन् होइन। अनि त्यो कुरालाई यति ठुलो बनायो कि मानिसहरूलाई त्यहाँनिर चाहिँ अन्धो बनाइराखेका छन् कि मान्छेहरूलाई त्यो मुक्तिबाट पर बनाइराखेका छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले के कुरा बुझ्न सक्छौँ भन्दा यशैया 46:7 के भन्छ भन्दा ती देवी देवतालाई, ती मूर्तिहरूले चाहिँ मानिसहरूले बोक्छन्, बोकेर चाहिँ यताउता लैजान्छन्। जुन कुरामा मानिसहरूले आशा गरेका छन् होइन, त्यो ढुङ्गामा मानिसहरूले आशा गरिराखेका छन्, हेर्नुहोस् है, तर त्यो ढुङ्गाले कहिले पनि मान्छेलाई बचाउन सक्दैन। तर तपाईँ र मलाई बचाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्छ है। त्यसै गरिकन हामीले यर्मिया 10:5 हेऱ्यौँ भने चाहिँ ती जति पनि मूर्तिहरू देख्छौँ हामी, ढुङ्गाहरू, त्यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि मान्छेले बनाएको कला हो। तपाईँले एकदमै राम्रो राम्रो मूर्तिहरूलाई देख्न सक्नुहुन्छ, तर त्यो सबै के त मान्छेको कला हो। त्यो ढुङ्गा होइन, तपाईँ र मलाई केही काम गर्नको लागि, घर बनाउनको लागि, विभिन्न चाहिँ तपाईँ र मलाई त्यो कामहरू गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई दिनुभएको होइन त्यो ढुङ्गा हो नि त। तर त्यही ढुङ्गालाई आज मानिसहरूले भगवानको रूपमा, ईश्वरको रूपमा सोचिराखेका छन्। के यो सही हो? परमेश्वरले हामीलाई जुन कुराको लागि दिनुभयो त्यो कुराको लागि हामी प्रयोग नगरिकन तर त्यसैमा हामीले हाम्रो मुक्तिलाई खोज्दैछौँ, हाम्रो चाहिँ परमेश्वर भनेर चाहिँ हामीले खोज्दैछौँ। यो एकदमै गलत छ है, यो एकदमै गलत छ भन्ने कुरा हामीलाई यहाँनिर बाइबलले भन्दछ। किन भन्दाखेरि देवी देवताहरू मानिसका हातका सृजनाहरू मात्रै हुन्, ती चल्न सक्दैनन्, त्यसले बोल्न सक्दैन, त्यसले खान सक्दैन, त्यसले सुन्न पनि सक्दैन, त्यसले तपाईँ र मेरो जवाबै दिन सक्दैन है। त्यसै गरिकन प्रेरितको पुस्तक 4:12 हेऱ्यौँ भने उद्धार अरू कसैमा पाइँदैन, किनभने स्वर्गमुनि मानिसहरूले दिएको अर्को नाम छैन जसद्वारा हामी उद्धार पाउन सकौँ। हामीले उद्धार पाउनको लागि येशू बाहेक अरू कुनै पनि नाउँ दिएको छैन। यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, त्यो ठुलो भिडमा मानिसहरू आज फसिराखेका छन्। तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ कि त्यो भिडले, त्यो मानिसहरू जो अलमल्लमा परिराखेका छन्, सर्पलाई देख्दाखेरि नाग देवता बनिराखेका छन्, ढुङ्गालाई देख्दाखेरि भगवान बनिराखेका छन्, आज यस्ता मानिसहरूलाई ख्रिस्टमा तपाईँ र मैले जित्नुपर्छ। तपाईँ र मैले ख्रिस्टको प्रचार गर्नुपर्छ। तपाईँ र म ख्रिस्टको एक आवाज हौँ।
ख्रिस्टलाई प्रचार गर्ने व्यक्तिहरू हौँ, त्यो उद्धार र त्यो मुक्तिको घोषणा गर्ने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यस्तो खालको भिडियोहरूलाई हेर्दै गर्दाखेरि चाहिँ के कुरा चाहिँ हामी भन्न सक्छौँ भन्दा त्यहाँ ईश्वरको बास होइन, त्यहाँ चाहिँ दुष्ट आत्माको बास भइराखेको छ। हो, त्यो दुष्ट आत्मा, त्यो अन्धकारको राज्यलाई चाहिँ हटाइकन मानिसको जीवनमा चाहिँ परमेश्वरको काम तपाईँ र मेरो जीवनबाट प्रकट गराउनुपर्छ। यस कारणले गर्दा संसारको जुनसुकै ठाउँमा तपाईँ बस्नुहोस्, त्यो ठाउँमा तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। म त्यही उत्साह दिन चाहन्छु कि तपाईँले जहाँ हुनुहुन्छ तपाईँ प्रभुको काम गर्दै अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस् र मानिसहरूलाई सुसमाचार सुनाउनमा तपाईँ कहिले पनि पछि नपर्नुहोस्। प्रभुले तपाईँलाई र तपाईँको सेवकाईमा प्रशस्तै आशिष अनि अनुग्रह दिनुभएको होस्। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई यदि यो भिडियोबाट आशिषित लाग्यो भने कुनै पनि यस्ता व्यक्तिहरू छन् जो व्यक्तिहरू अहिले पनि मूर्तिमा लिप्त भएर बसेका छन्, ढुङ्गामा लिप्त भएर बसेका छन्, मानिसहरू चाहिँ एउटा त्यो कुरालाई चाहिँ ईश्वर मानि ठानिराखेका छन्, तर तपाईँ र मलाई बचाउनको लागि येशू आउनुभयो भन्ने कुरा मानिसहरूले बुझेका छैनन् भने तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस् त्यस्तो व्यक्तिको बिचसम्म, ताकि उहाँहरूले पनि येशू ख्रिस्टलाई जान्न, विश्वास गर्न सकुन्। हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।